नमस्कार, फ्रन्टलाइनको सिजन 3 मा तपाईलाई स्वागत छ। राजनीतिक, आर्थिक, सामाजिकदेखि तपाई हाम्रो चासो र सरोकारका सबै विषयमाथि गहन छलफल गरिने यो कार्यक्रम अब तपाईले नियमित हेर्न र सुन्न पाउनुहुन्छ। फ्रन्टलाइनको सिजन 3 को पहिलो अङ्कको पहिलो पाहुना हुनुहुन्छ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन। स्वागत छ अध्यक्षज्यू कार्यक्रममा।
धन्यवाद गणेशजी।
अब पूर्व राजा ज्ञानेन्द्रको प्रजातन्त्र दिवसको शुभकामनापछि धेरै नै उत्साहित बनाएको जस्तो देखिन्छ यहाँहरूलाई। धेरै उत्साहित नै हुनुभयो हो।
हामी त राजाको सन्देश आउनुभन्दा अगाडिदेखि नै नेपालमा अभिभावक संस्थाको रूपमा राजा चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, यो प्रदेश तह देशले धान्न सक्दैन, त्यो खारेज हुनुपर्छ, सनातन हिन्दू राष्ट्र हुनुपर्छ, देशमा सुशासनको सुनिश्चितता हुनुपर्छ, भ्रष्टाचार दण्डित हुनुपर्छ र शिक्षा स्वास्थ्य जस्ता विषयहरू चाहिँ जनताका लागि पूर्ण रूपमा निःशुल्क हुनुपर्छ भनेर लामो समयदेखि अभियानमै थियौँ। स्वाभाविक रूपमा राजाको फागुन 7 गतेको सन्देशले त्यसमा चाहिँ थप हौसला र बल प्रदान गरेको छ।
यहाँहरूले चाहनुभएको राजतन्त्र चाहिँ कस्तो हो यो?
अनि राजतन्त्र भन्दा पनि हामीले राजसंस्था भनेर भनेका छौँ। त्यो राजसंस्था कस्तो हो भन्दाखेरि त्यो अभिभावकको रूपमा रहन्छ। त्यसैले त्यहाँ कुनै दुविधा नरहोस् भनेरै हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएको व्यवस्थाको कुरा गरेका छौँ। त्यो राजा भनेको चाहिँ अहिलेको राष्ट्रपतिको ठाउँमा, अहिलेको राष्ट्रपतिलाई पनि संवैधानिक रूपमा अभिभावक र निष्पक्ष संस्थाको रूपमा परिकल्पना गरिएको छ। तर दलको सिफारिसमा उम्मेदवार बन्ने र दलहरूले निर्वाचित गर्ने व्यक्ति आवरणमा अथवा संविधानमा जतिसुकै त्यसलाई निष्पक्ष संस्था र अभिभावक भने पनि त्यो निष्पक्ष हुन नसक्ने रहेछ र सबैको अभिभावक बन्न नसक्ने रहेछ भन्ने कुरा हाम्रो तिनवटा राष्ट्रपतिको अभ्यासले पनि प्रमाणित गर्यो। त्यस कारणले हामीले भोटको राजनीतिभन्दा माथि रहेको संस्थाको रूपमा राजालाई स्थापित गर्ने, जो चाहिँ पूर्ण रूपले चाहिँ संविधानको परिधिभित्र रहने, आफै ठिक गर्ने बेठिक गर्ने होइन, बेठिक गर्न नदिने भनेको संविधानको संरक्षक, सार्वभौम सत्ताको सम्प्रभुताको संरक्षकको रूपमा रहने
भनेपछि तिनवटा राष्ट्रपति हामीले हेऱ्यौँ, हेर्दाखेरि ती निष्पक्ष हुन सकेनन्। राजतन्त्र भयो अथवा राजसंस्था भयो भने चाहिँ त्यो निष्पक्ष हुन्छ भन्ने यहाँहरूको बुझाइ।
हो। त्यो संविधान त पनि निष्पक्ष हुन्छ, व्यवहार त पनि निष्पक्ष हुन्छ। मानिसलाई अहिले कहीँ कहीँ भ्रम छ कि नेपालको अहिलेको राजनीतिमा स्थापित पार्टीहरूमध्ये राप्रपाले मात्रै राज संस्थाको कुरा गरिराखेको हुनाले यो ल्याउने राजा त राप्रपाको राजा हो कि राजेन्द्र लिङ्गदेनको राजा हो कि भन्ने जस्तो मानिसहरूलाई भ्रम छ। तर हामीले परिकल्पना गरेको संस्था या राजा चाहिँ त्यो राप्रपाको राजा होइन, देशको राजा हो, काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो र अरू सबैको हो र साझा संस्थाको रूपमा हामीले परिकल्पना गरेको।
यो जुन आन्दोलन अहिले सुरु भएको छ, यसको अगुवाई चाहिँ कसले गर्दैछ? यहाँहरू आफैले गर्दै हुनुहुन्छ कि अथवा कसको अगुवाई हो त यसमा?
यो स्वाभाविक रूपमा नेपालमा मैले अघि पनि भने अभिभावकीय संस्थाको रूपमा राजा चाहिन्छ र राज संस्थाको पुनर्स्थापना हुनु पर्यो भनेर भनिराखेको राजनैतिक पार्टी हामी नै हौँ। त्यो हामीले नै यो विषयलाई निरन्तर रूपमा उठाइराखेका छौँ, अगाडि बढाइराखेको छौँ। तर यसको अर्थ हामी मात्रै छौँ, अरू छैनन् भन्ने कुरा होइन। यो मुद्दामा अरू पनि सानो ठुलो सङ्ख्यामा समूह व्यक्तिहरू सबै चाहिँ नै हुनुहुन्छ। अस्ति भर्खरै पनि पोखराबाट राजाको चाहिँ फिर्ती सवारी हुँदाखेरि स्वागत गर्ने क्रममा पनि त्यहाँ राप्रपाको मात्रै उपस्थिति थिएन, अन्य व्यक्ति समूह र अरू साना पार्टीहरूको पनि उपस्थिति थियो। र हिजो राज संस्थाको पक्षमा नदेखिएका मानिसहरूको समेत त्यहाँ उपस्थिति र सहभागिता थियो। त्यस कारणले अहिले राजनीतिक रूपले अग्रभागमा हामी भए पनि यसमा चाहिँ विभिन्न क्षेत्रको र लाई एकमुष्टमा भन्यो भने आम जनताको सहभागिता छ र आम जनताको सहभागिता झन्झन बढ्दै गइराखेको अवस्था छ।
यो मेडिकल व्यवसायी हुनुहुन्छ दुर्गा प्रसाईजी, उहाँले चाहिँ यो आन्दोलन मैले गरे हो, उहाँहरू त अरू सबै पछि आउनुभएको, अझ भन्दाखेरि यहाँहरूले त ढोक्सा थाप्न आएको भन्ने हिसाबले पनि कुरा गर्नुभयो। यहाँलाई चाहिँ के लाग्छ यो कुरा?
यसमा म प्रतिवाद गर्दिनँ धेरै, होइन, तर खालि यति मात्रै भन्छु, राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष 3 वर्ष अगाडि बन्यो होला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुद्दा कुनै ढोक्सा थाप्ने भनेको त अवसर मार्ने भनेको कुरा न हो, होइन।
हजुर, हो, अवसरमा
त्यो कुनै अवसर आउँछ र त्यसको फाइदा लिउँला भनेर यो मुद्दा बोकेको होइन। कष्टकर दिनहरू, खास गरी 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला राजाको नाम लिँदाखेरि, हिन्दू राष्ट्रको नाम लिँदाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो र व्यक्तिगत रूपमा हामी जस्ता मानिसहरू त मार्दा मार्दै बाँचेका मानिसहरू हौँ त्यही मुद्दाका लागि।
हो,
तर हामीले त्यस बेला राजाको नाम लिएपछि, हिन्दू राष्ट्रको नाम लिएपछि चुनाव जित्न सकिन्छ, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने त्यो सपना देखेर त्यो मुद्दा हामीले बोकेको थिएनौँ। बरु एउटा वार्डको सदस्य नभएर मरौँला केही छैन, तर नेपाली जनतालाई जोड्ने र नेपालको स्थायित्वको आधारको रूपमा चाहिँ राज संस्था र हिन्दू राष्ट्र एकदम बलियो आधार बन्न सक्छ। त्यसकारण यो मुद्दा मर्न दिनु हुँदैन। सके हामीले नै स्थापना गर्ने, सकिँदैन भने पनि यो मुद्दा मर्न दिनुहुन्न। यो देशको दीर्घकालीन हितसँग सम्बन्धित छ भनेर हामीले उठाएको हो। त्यस कारणले यो मुद्दामा राप्रपाको प्याटेन्ट राइट भन्छ नि, होइन, त्यो जस्तै छ, त्यो कसैले त्यसमा धक्कु नलगाए हुन्छ।
हजुर।
तर अब यसको नेतृत्व म गर्छु भनेर अर्को कुनै संस्था आउँछ, कुनै पार्टी आउँछ भने त्यो हाम्रो लागि खुसी र गौरवको विषय हुन्छ। मैले त सार्वजनिक रूपमा भनेको छु, दुर्गा प्रसाई अथवा अरू कुनै व्यक्ति या समूहको कुरा छोडिदिनुहोस् न, म खुसी केमा हुन्छु भन्दाखेरि नेपाली काङ्ग्रेसले, नेकपा एमाले, जसले चाहिँ हिजो 47 सालको संविधान निर्माण गर्नमा चाहिँ योगदान गरे र संवैधानिक राष्ट्र संस्थालाई चाहिँ उनीहरूले मानेर आए, हिन्दू राष्ट्रलाई मानेर आए, 47को संविधान माने भनौँ, होइन, उनीहरूले नै यो अभियानको नेतृत्व गरोस् र हामी पर बसेर हेरेर पनि यो मुद्दा स्थापित होस् र देशले स्थायित्व प्राप्त गरोस् भन्ने चाहना राख्ने मान्छे हौँ। त्यसकारण हामी यसमा कुनै अवसर मार्ने पक्षमा छैनौँ। यो चाहिँ नि अहिले जसले नेतृत्व गरे पनि हुन्छ, जो अगाडि बढे पनि हुन्छ, यसमा हाम्रो कुनै प्रकारको दाबी छैन। खालि के हो भने तर हामी एउटा कुराको चाहिँ दाबी गर्छौँ, यो मुद्दा बचाइराख्ने चाहिँ हामी हौँ।
तर यहाँ भयो, त्यस पछाडि अब कुनै बेला यहाँहरूसँगै रहनुभएको र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष रहनुभएको कमल थापा, दुइटैलाई यहाँहरू त फ्रड हो भन्दै प्रतिक्रिया दिँदाखेरि चाहिँ कस्तो सुनिन्छ यहाँहरूलाई?
कस्तो पनि लाग्दैन, आफ्नो मान्छेले आफ्नो क्षमता बुद्धि अनुसार कति विषयहरूमा आफ्ना धारणाहरू राख्छन्, होइन।
हो,
अब कसै कसैलाई भ्रम पनि होला, भोलि राज संस्था आएपछि फेरि राजाले हिजो जस्तै प्रधानमन्त्री बनाउँछन्, नियुक्ति गर्छन्, त्यस बेला त्यो अवसर त मलाई चाहिन्छ भन्ने होला। राजेन्द्र लिङ्गदेन अब त्यो लाइनको मान्छे होइन, होइन। भोलि राज संस्था स्थापना भएपछि पनि यहाँ चाहिँ जनताले आफ्नो प्रतिनिधि छान्छन्, दलहरूले आफ्ना उम्मेदवारहरू बनाउँछन् र जनताको मत लिएर सांसद बन्नुपर्छ, मन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ र त्यसको लागि चाहिँ पार्टी सङ्गठन बलियो बनाउनुपर्छ, जनताको मत लिनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
हो,
त्यस कारणले भोलि राज संस्था पुनर्स्थापना भएपछि म प्रधानमन्त्री हुन्छु, मन्त्री हुन्छु भनेर म हिँडेको मान्छे होइन है। त्यसकारण अब कसै कसैलाई त्यस्तो भ्रम छ भने अब त्यसमा प्रतिस्पर्धा गर्ने, तर हामी पनि त्यहाँ प्रतिस्पर्धामा छौँ कि भन्ने लाग्छ।
हो।
म त्यसबाट चाहिँ एकदमै अलग छु र कसैको त्यस्तो प्रतिक्रियामाथि मेरो कुनै फेरि अर्को प्रतिक्रिया अथवा थप टिप्पणी केही छैन। त्यो आफ्नो विचार र बुद्धि अनुसार भन्ने कुरा हो।
भनेपछि यहाँले चाहिँ अब काङ्ग्रेस एमाले दुइटैले पनि यो मुद्दामा आउनुपर्छ, राष्ट्रपतिको ठाउँमा राजालाई स्थापित गर्नुपर्छ भन्ने त्यति नै हो। बाँकी चाहिँ यो जुन अहिलेको संविधान, अहिलेको प्रणाली जसरी चलिरहेको छ त्यसरी नै चलोस् भन्ने हो कि?
होइन, संविधानमा यी व्यवस्थाहरू गरेर यो संविधान चलिरहेको छ भने पनि हामीलाई केही आपत्तिको कुरा भएन, तर यो संविधानमा नमिलेका थुप्रै कुराहरू छन्। राज संस्था स्थापना गर्ने बित्तिकै सबै चिज ठिकठाक हुन्छ भन्ने कुरा होइन। हामीले हाम्रो निर्वाचन प्रणालीमा पनि परिवर्तन गर्नुपर्नेछ कि हाम्रो निर्वाचन प्रणाली नै भ्रष्टाचारको स्रोतको रूपमा छ, होइन? एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेको मान्छे प्रधानमन्त्री हुन पाउने व्यवस्था छ। त्यसकारण एउटा निर्वाचन क्षेत्र जित्नको लागि जे पनि गर्ने जुन चाहिँ प्रथा छ र एउटा निर्वाचन क्षेत्र बनाए हुन्छ, अरू त आफ्नो ठाउँबाट जे जे गरेर जितेर आउँछन् ती जितेर आउनेलाई मिलाए हुन्छ भनेर जनतालाई उपेक्षा गरिने र सरकारै पनि अस्थिर हुने जुन व्यवस्था छ त्यसको अन्त्य गर्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। राज संस्था पनि हुनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, प्रदेश तह खारेज हुनु पर्यो। यति सानो देशले यति धेरै जनप्रतिनिधिहरूको सङ्ख्या पाल्नै सक्दैन, होइन? 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर विदेशीसँग ऋण र अनुदान लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। हाम्रो राजस्वले साधारण खर्च समेत धान्न सक्ने अवस्था छैन। भनेपछि अर्थतन्त्रको हिसाबले पनि जनप्रतिनिधिहरूको यो सङ्ख्या घटाउन जरुरी छ। त्यस कारणले प्रदेशको खारेजी आवश्यक पर्यो भने त यो राष्ट्रिय सभा पनि अहिले जुन औचित्यहीन जस्तो देखिँदै गएको छ, राष्ट्रिय सभा समेतको पनि कटौती, जनप्रतिनिधिहरू जुन प्रतिनिधि सभा छ त्यसको सङ्ख्यामा पनि कटौती, स्थानीय तहको पनि सङ्ख्या घटाएर जनप्रतिनिधिहरूको सङ्ख्या कटौती गरेर हामीले नयाँ राज्य संरचना बनाउनु पर्नेछ। अहिले संवैधानिक अङ्गहरूमा दलीय भागबण्डाको आधारमा नियुक्त हुने अनि निर्णयहरू गर्नु पर्दाखेरि दलहरूले निर्देशन दिने, दलीय प्रभावको आधारमा निर्णय हुने जुन व्यवस्था छ त्यसको अन्त्य गरेर योग्यता क्षमताको आधारमा संवैधानिक अङ्गहरूमा नियुक्ति हुने व्यवस्थाहरू बनाउनु पर्यो। अब प्रधानमन्त्री कुलपति हुने व्यवस्थाको अन्त्य गरेर विज्ञहरू हुने, ट्रस्टीहरू हुने व्यवस्था चाहिँ बनाएर लानु पर्यो र शिक्षा क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई जनताको अधिकारको रूपमा स्थापित गर्नु पर्यो। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि त्यो दण्डित हुने व्यवस्था हुनु पर्यो। भ्रष्टाचार गर्नु भन्ने चाहिँ अपराध हो भन्ने चाहिँ नि स्थापित हुनु पर्यो। अहिले त भ्रष्टाचार त संस्कृति जस्तो भएको छ, सामान्य जस्तो भएको छ, हैन? कसैले चाहिँ नि भ्रष्टाचार गरेको अभियोगमा कारवाही भयो भने पनि मान्छे यसले मात्रै खाएको छ, यसलाई मात्रै किन कारवाही गरेको, योभन्दा कैयौँ खाने मान्छे, यसले त करोड खाएछ, अरब खाने मान्छे अरू छन् भनेर मान्छेले सामान्य रूपमा लिने र भ्रष्टाचारीको पक्षमा मान्छेहरू उभिने, खुलेआम रूपमा उभिने त्यस्तो चाहिँ परिस्थिति भएको छ। त्यसको चाहिँ अन्त्य हुनु पर्यो। अहिले निर्णायकत्व विदेशीहरूको हातमा एक प्रकारले देखिन थालेको छ। भूराजनीतिक चक्रव्यूहमा देश चाहिँ पर्दै गएको छ। असन्तुलित परराष्ट्र नीतिको कारण चाहिँ नि हामी दिनदिनै फस्दै गएको देखिन्छ। त्यसबाट देशलाई चाहिँ निकाल्ने एउटा सन्तुलित अथवा असंलग्न परराष्ट्र नीतिलाई चाहिँ बलियो रूपमा हामीले अगाडि लानु पर्यो कि हामीले हाम्रा छिमेकीहरूलाई, विश्व सोसाइटीलाई हामीले चाहिँ हामी निष्पक्ष छौँ र हाम्रो देशमा तिम्रो अथवा कुनै देशको अहितमा चाहिँ नि काम हुँदैन भन्ने कुरा विश्वास दिलाउनु पर्यो। हामीले मिलाउनु पर्ने त थुप्रै कुराहरू छन्,
जस्तो नेपाल जस्तो देशमा चाहिँ जहाँ लोकतन्त्रले गहिरोसँग जडा गाडेको पनि छैन, त्यस्तो ठाउँमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आउँदाखेरि झन् हाम्रो लोकतन्त्र कमजोर हुन्छ भन्ने पनि छ एउटा धारणा, र त्यसले चाहिँ एउटा अटोक्रेटिक हिसाबले सिस्टमलाई लैजान्छ भन्ने भए पनि देखिन्छ। त्यसलाई चाहिँ कसरी हामीले
त्यो नबुझेर हो, हैन? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने बित्तिकै उसले सबै थोक गर्न पाउँछ भन्ने अर्थमा यो चाहिँ निरङ्कुश भयो भने फेरि उही विदेशीहरूको एउटा अहिले त धेरै मान्छेलाई मिलाउनु पर्छ, हैन, तर एउटैलाई मिलायो भने त सकिगयो नि झन् भन्ने जस्तो कुराहरू पनि कहिलेकाहीँ मसँग साथीहरूले प्रश्न उठाउनुहुन्छ।
मिलाउनुपर्छ? सबै हो।
एउटा व्यक्ति दुई कार्यकालभन्दा बेसी हुन नपाउने, त्यसपछि सन्धि सम्झौताहरू, हैन, दीर्घकालीन हितसँग देशको दीर्घकालीन हितसँग सम्बन्धित विषयहरूमा सन्धि सम्झौता गर्नु पर्दाखेरि संसदको अनुमोदन लिनुपर्ने, अनि अभिभावकीय संस्था भनेका छौँ नि, त्यो राज संस्थाले चाहिँ लालमोहर लाउनु पर्ने, हैन, यी सबै चिजहरू संवैधानिक व्यवस्था गरेर प्रधानमन्त्रीका पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका पनि सीमाहरू निर्धारण गरेर अहिले हामीले के भनेको छौँ, संसद पूर्ण समानुपातिक हुनुपर्ने तर सांसदले मन्त्री हुन नपाउने व्यवस्था हामीले भनेको छौँ। भनेपछि सांसद त अब कस्तो हुने भने ल मेकरको रूपमा रहने भए उनीहरू है, उनीहरूले विधिको बाटोबाट प्रधानमन्त्रीलाई चाहिँ नियन्त्रण गर्न सक्ने व्यवस्थाहरू निर्माण गरेर गइन्छ कि यसको मतलब प्रधानमन्त्री चाहिँ सिधै निर्वाचित हुने, उसले चाहिँ सबै चिज चाहिँ ठोकेर जाने भन्ने कुरा होइन। उनी पनि विधिभित्र संविधानको परिधिभित्र रहन्छन्, तर 5 वर्ष उनले त्यो संविधानको परिधिभित्र रहेर निर्बाध रूपमा काम गर्न सक्ने एउटा परिस्थिति चाहिँ निर्माण गर्ने। देशै एउटा निर्वाचन क्षेत्र भएपछि कुन भोटरलाई कसले किन्ने, मत किन्ने कुरा पनि अलिक तल झर्छ भने प्रधानमन्त्री झापा 5 को लागि मात्रै होइन, कर्णालीको लागि पनि उत्तरदायी हुन्छ, किनभने भोट झापा 5 को र कर्णालीको उत्तिकै चाहिने भएको हुनाले त्यो चाहिँ प्रधानमन्त्री देशप्रति उत्तरदायी हुन्छ। यी यस्ता कुराहरू
नेपालमा चाहिँ जहिलेसुकै पनि अब राजनीतिक परिवर्तन हुन्छ, त्यस पछाडि फेरि हरेकपल्ट अब अर्को चिज आएपछि चाहिँ, अर्को व्यवस्था आएपछि फेरि हामी चाहिँ राम्रो हुन्छौँ भन्छौँ, फेरि परिवर्तन गर्न खोज्छौँ, फेरि परिवर्तन गर्न खोज्छौँ। यही खालको चक्रव्यूहमा हामी परिरहने हो कि? त्यही भएर पनि राप्रपाले फेरि यस्तो आन्दोलन चाहिँ फेरि उठाउनु आवश्यक थिएन कि भन्ने पनि छ मान्छेहरूको धारणा। यसैमा यही प्रणालीलाई नै विकास गर्दै लगे हुँदैन भन्ने छ।
हो हो होइन हो। अब यसलाई मानेर यसैमा नमिलेको चिज मिलाउँदा भइगयो, मैले अघि भनेको चिज हालियो भने भइहाल्यो।
हो।
यसमा भएका समावेशी, समानुपातिकता जस्ता विषयहरू पनि छन्। तर के हो भन्दाखेरि मैले अघि भनेका चिजहरू जहाँ राजालाई पनि स्पेस दिनु पर्यो र अहिलेको निर्वाचन प्रणालीमा भएका त्रुटिहरूलाई सुधार गर्नु पर्यो। अब नाम जे दिनुहोस् तपाईँ त्यसलाई है, तर परिवर्तन भन्ने चिज चाहिँ जबसम्म सुधार हुँदैन, जबसम्म देशले बाटो पक्रिँदैन, त्यो त निरन्तर गरिराख्नु पर्यो। अब हामीले एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा आएको 2 दशक भयो, अब त्यसले कुनै गति लिएन, बाटो लिएन मात्रै होइन, अहिले यो व्यवस्थाका पक्षधरहरूलाई नै सोध्यो भने पनि उनीहरू सन्तुष्ट छैनन् मात्रै होइन, अहिले यो ठिक छैन भन्नेमा पुगेका छन्। कसैलाई यो गणतन्त्र नाम प्यारो छ होइन, तर यो निर्वाचन प्रणाली त भएन, झुर भयो भन्छ होइन, यो प्रदेश त नचाहिने बर्बाद गरिएछ भनेर छ। भनेको अहिले चाहिँ कस्तो हो भन्दाखेरि प्रणालीमै समस्या भयो, नेतृत्वमा त समस्या छ, नेतृत्वको नियतमा त समस्या छ, प्रणालीमै समस्या भयो। भनेपछि यो प्रणालीले काम गर्दैन भन्ने थाहा पाइ पाइकन हिजोअस्ति ल्याएको हो, अब यसलाई चाहिँ किन तलमाथि गर्ने भनेर बोकेर र घिसारेर लाने प्रयत्न गरियो भने त देशले अझ थप क्षति बिहोर्छ। त्यसकारण कुनै दबाबबाट, कुनै विद्रोहबाट यसमा परिवर्तन ल्याउनुभन्दा हामीले पनि नवीन समझदारी भनेको छौँ, नयाँ समझदारी गरौँ। हामीले पछाडि फर्किने भन्ने कुरा गरेको होइन, किनभने अब कुनै पनि समाज देश पछाडि फर्कँदैन। कति मानिसहरूले हामीले राज संस्थाको पुनर्स्थापनाको कुरा गर्दाखेरि यिनीहरूले पछाडि फर्कने कुरा गरे भने हामीले पछाडि फर्कने अथवा हिजोको जस्तो राज संस्थाको कुरा होइन, अब परिमार्जित राज संस्थाको कुरा हामीले गरिराखेका छौँ। आजको विश्व परिवेशलाई सुहाउँदो राज संस्थाको कुरा गरिराखेका छौँ। त्यसपछि अब हामी पछाडि फर्कने होइन, तर यहीँ पनि बसिराख्न सकिँदैन। अहिलेका संस्थापन पक्ष यथास्थितिमा देशलाई रोक्न चाहन्छ होइन, यसैबाट सबै ठिक छ, ठिक हुन्छ भन्ने चाहन्छ। तर हामी के निष्कर्षमा छौँ र देशै के निष्कर्षमा छ भन्दाखेरि यही बाटोबाट चाहिँ र यही नेतृत्वबाट चाहिँ देश बन्दैन भन्ने निष्कर्षमा पुगिसक्यो। त्यसकारण हिजोका पनि केही राम्रा कुराहरू र आजका पनि राम्रा कुराहरू लिएर एउटा नयाँ र मौलिक व्यवस्था निर्माण गरेर जाउँ। हामीले विभिन्न फिलोसफीको नकल त गऱ्यौँ, अरूको त कपी त गऱ्यौँ, तर त्यसले काम गरेन मात्रै होइन, विश्वमा प्रचलित दर्शनहरूले नै कहीँ पनि काम गर्न छोड्यो। र अहिले चाहिँ नि विश्व परिवारमा राष्ट्रवाद, सनातन मान्यताको पक्षधरहरूको चाहिँ नि अहिले पकड चाहिँ नि बढ्दै आयो र त्यसको पक्षमा जनमत बन्दै पनि गइराखेको छ। र अहिले हामीले पनि हाम्रो सनातन मूल्य मान्यताको रक्षा गर्दै हाम्रो राष्ट्रियतालाई मजबुत बनाउनको लागि हामी सबैको बिचमा कसैको हारजितको कुरा होइन, कोही पनि निषेधित नहुने र कसैले पनि क्षति नबिहोरिकन मौलिक व्यवस्था निर्माण गरौँ भनेर हामीले प्रस्ताव गरिराखेका छौँ र हामीले त्यो प्रस्ताव फेरि पनि चाहिँ जोरदार साथ राख्छौँ, राखिरहेका छौँ।
जस्तो यहाँहरूले 40 बुँदे माग पनि राख्नु भएको छ।
हो हो,
यो अहिलेको परिस्थिति, अब विश्वकै परिस्थितिको पनि कुरा गर्नुभयो, एक हिसाबले अब अलिकति दक्षिणपन्थी खालको हावा बग्यो संसारभरि भन्ने पनि छ। यो स्थितिमा यहाँहरूले अगाडि सारेका मागहरू पुरा हुन्छन् भन्ने चाहिँ कसरी लाग्छ यहाँलाई?
मैले भने नि अब देश यहीँ रहिराख्न सक्दै सक्दैन होइन। त्यो हाम्रो चाहनाको कुरा मात्र होइन, अहिले व्यवस्थाको कमजोरीका परिणाम पनि भन्छु नि। उनीहरूको अहिले चाहिँ नि यत्रो ठुलो जनप्रतिनिधिको सङ्ख्या छ नि, यसलाई हामीले समर्थन गरे पनि देशले धान्न सक्दैन। अहिले नै ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ, राजस्वले चाहिँ यो खर्च धान्दैन भनेपछि यो त अहिले हामीले जस्तोसुकै चाहिँ तथ्याङ्क बाहिरी आवरणमा देशको अर्थतन्त्र ठिक छ भने पनि देशको अर्थतन्त्र जोखिममा छ भन्ने कुरा चाहिँ हाम्रो तथ्यले प्रमाणित गर्छ।
हो,
हाम्रो विदेशमा रहेका युवाहरूले कमाएर नपठाउनु हो भने यहाँ दसैँ तिहार चल्नेवाला छैन है, यो चल्नेवालै छैन यो व्यवस्था। त्यसकारण यो त विद्रोहबाट अथवा चाहिँ नि कुनै न कुनै बाटोबाट यो त हामी चाहिँ नि यो व्यवस्था त समाप्त गर्ने बिन्दुमा पुग्छौँ नै। त्यस कारण त्यो क्षण आउनुभन्दा अथवा राष्ट्र चाहिँ नि असफल राष्ट्र बन्नु अथवा कुनै विद्रोहबाट कसैले कसैलाई निषेधै गरेर फेरि एउटा परिवर्तन गर्नुभन्दा सहमतिबाट गर्नु राम्रो हुन्छ र यो चाहिँ कुनै न कुनै ढङ्गले त्यो बाटोमा देश जानै पर्छ भन्नेमै छौँ हामी।
जस्तो अब यही संविधानलाई आधार बनाएर अहिले सांसद पनि हुनुहुन्छ होइन, उप प्रधानमन्त्री समेत पनि बन्नुभयो यहाँ। अब यहाँको दल नै पटक पटक सरकारमा पनि गएको छ। अब यही संविधानभित्र रहेर धेरैवटा भूमिकामा सरिक भइसकेको व्यक्तिले फेरि अब अहिले चाहिँ यसकै विरुद्धमा गतिविधि गर्दाखेरि नैतिकताको प्रश्न त उठ्दैन?
होइन नि, हामीले संविधानमा अहिले जसरी चाहिँ भाग लिइराखेको छौँ त्यो संविधान जारी हुँदैखेरि हामीले यसका आधारभूत विषयहरूमा कतिपय विषयहरूमा फरक मत राखेका छौँ। तर यो संविधानले नै के सुविधा दिएको छ भन्दाखेरि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरूमा अथवा संविधानका सबै विषयहरूमा भनौँ न, अब राष्ट्रिय एकता, अखण्डता, जनतामा रहेको सार्वभौम सत्ता जस्ता विषयहरू बाहेक सबै विषयहरूमा फरक मत राख्न पाइने, संशोधन गर्न पाइने व्यवस्था त संविधानले दिएको छ। हामीले लुकाएर झुक्क्याएर हामी त संसदमा आएको होइन। हामीले आफ्नो घोषणापत्रमा उल्लेख गरेका छौँ, हामीले हाम्रो विधानमा उल्लेख गरेका छौँ दल दर्ता गर्दाखेरि कि हामीले चाह्यौँ भने अथवा सक्यौँ भने, भनौँ न, चाह्यौँ भने होइन, चाहन त चाहिराखेकै छौँ, हामीले सक्यौँ भने नेपालमा राज संस्था ल्याउँछौँ, हिन्दू राष्ट्र ल्याउँछौँ, सङ्घीयता खारेज गर्छौँ भनेर त हामीले त घोषणामा पत्रमा उल्लेख गरेर विधानमा उल्लेख गरेर हामी त चुनाव जितेर आएको हो नि। त्यस कारणले हामीले झुक्क्याएको होइन। र मैले अहिले पनि भन्दैछु, यो संविधान 100% खराब छ भन्ने कुरा होइन, कुनै पनि संविधान 100% खराब हुन्छ भन्ने कुरा होइन। अहिले यसमा पनि भएका समानुपातिक, समावेशी प्रकार कति विषयहरू जो होइन, राजनीतिक स्वतन्त्रताका कुरा भन्नुहोस् न, कुनै पनि राजनीतिक दललाई विचारको आधारमा प्रतिबन्धित गरिने छैन भनेपछि त श्री 5 होइन श्री 10 कसैलाई बनाउने पार्टी पनि खोल्न पाइन्छ भने हो नि त। कसैको त्यस्तो विचार आउन सक्छ नि, म देश विघटन गर्छु, देशमा चाहिँ नि मेरो मान्यता चाहिँ नि बन्दुक बोकेर स्थापित गर्छु भनेर पो दल खोल्न पाइँदैन। तर कुनै विचारको आधारमा कसैले दल खोल्छ भने त्यसलाई प्रतिबन्धित गरिने छैन भनेर संविधानले सुनिश्चित गरेको छ। त्यही अधिकार प्रयोग गरेर अहिले हामीले यो संविधानसँग सहकार्य गरिराखेका छौँ। त्यस कारणले यो संविधान को अधिकांश कुराहरूमा हाम्रो असहमति होला, तर 100% गलत छ र सबैसँग चाहिँ हाम्रो असहमति छ भन्ने कुरा होइन नि। मानव अधिकारका कुरा छन् होइन, जनताका मौलिक अधिकारका विषयहरू छन्। अब त्यस्तो कुराहरूमा यो संविधानै सबै चाहिँ काम नलाग्ने भन्ने कुरा होइन, तर संविधानका आधारभूत कुराहरू जो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, निर्वाचन प्रणाली, यस्ता कुराहरूमा हाम्रो धेरै ठुलो फरक मत छ।
भनेपछि यहाँहरू यही संविधानकै भित्र बसेर शान्तिपूर्ण हिसाबले नै आन्दोलन गर्ने अथवा आफ्नो कुराहरू उठाइराख्ने त्योभन्दा बाहेकको कुनै बाटो चाहिँ यहाँहरूले लिनुहुन्न।
होइन, हामी त शान्तिपूर्ण बाटोबाटै हाम्रो मान्यताहरू स्थापित गर्ने भनेरै हामीले त निर्वाचनमा पनि भाग लिएको होइन, यो संविधानसँग सहकार्य गर्ने निर्णय गरेको। नत्र त 72 सालमा संविधान जारी हुँदाखेरि नै हाम्रो अगाडि दुईटा चोइस थियो होइन, त्यसमध्ये एउटा हामीले रोज्नु पर्ने भयो होइन। एउटा यो संविधान आउटराइट मान्दैनौँ, यसमा चाहिँ हाम्रो चाहिँ मान्यताहरू यहाँ लेखिएनन्, हामी मान्दै मान्दैनौँ र संविधान अन्तर्गत हामी भाग लिँदैनौँ, यो संविधान खारेज नभएसम्म हामी चुनावमा पनि भाग लिँदैनौँ भनेर हामी विद्रोहको बाटोमा जानु पर्थ्यो, माओवादी जस्तो जङ्गल पस्ने निर्णय गर्नु पर्थ्यो। कि हामीले चाहिँ यो संविधानसँग सहकार्य गरेर जाने, हामीले बहुमत पुर्याएको बेला अथवा जनता शान्तिपूर्ण ढङ्गले चाहिँ सडकमा आएर दबाब सिर्जना गरेर दलहरूलाई पनि कन्भिन्स गर्ने, अरू दलहरूलाई पनि कन्भिन्स गर्ने परिस्थिति बनेको बेला हाम्रो मान्यता स्थापित गर्ने भनेर हामीले सडक र सदन दुईटालाई उपयोग गर्ने भनेर हामीले संविधानसँग सहकार्य गर्ने निर्णय गऱ्यौँ। किनभने देशले थप द्वन्द्व बेहोर्न सक्दैन, भर्खरै 10 वर्ष जनयुद्ध, त्यसका कारण देशले बेहोरेको क्षति हाम्रो आँखा अगाडि नै छ, हामीले भोगिरहेका छौँ। त्यस कारणले देशलाई थप द्वन्द्वमा लानु हुँदैन भनेर हामीले विद्रोहको बाटो होइन, सहकार्यको बाटो लिएर गयौँ। र अहिले एउटा यस्तो बिन्दु आइपुग्यो, अब हाम्रो संसदीय मोर्चामा पनि हामी सक्रिय छौँ, तर संसदीय मोर्चाभन्दा अब सडक मजबुत बन्दै आएको छ र एउटा निर्णायक बिन्दुमा पुगेको छ। अब आवश्यक पर्यो भने हामीले संसद छोडेर हामी पूर्ण सडकको बाटोमा पनि आउन सक्छौँ,
भनेपछि संसदबाट राजीनामै गरेर पनि आउन सक्छ।
त्यस्तो बिन्दु पनि आउन सक्छ।
जस्तो अघि पनि यहाँले भन्नुभएको थियो काङ्ग्रेस, एमाले लगायतका अरू दलहरू पनि यसमा आए हुन्छ भन्ने। जस्तो राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको लागि भइरहेको यो अहिलेको आन्दोलनमा अन्य दलहरूसँगको सहकार्य के छ? काङ्ग्रेस र एमालेहरूसँग यहाँहरूको कुरा भएको छ कि छैन, अथवा प्रधानमन्त्रीसँगै पनि यहाँको कुरा भएको छ कि छैन?
दलको नेताहरूसँग यो त्योसँग नभनौँ, कुरा त स्वाभाविक रूपले भइराखेको छ विभिन्न चरणमा विभिन्न कालखण्डमा, तर अफिसियली भन्छ नि कहिलेकाहीँ, ल है अब यो विषयमा चाहिँ कुरा गर्नुपर्ने भयो भनेर उहाँहरूले चाहेर आउनुहोस् त तपाईँहरूले के भन्न खोजेको हो भनेर, अथवा हामीले हाम्रो यो कुरा भन्नु छ भनेर त्यसरी अहिले नै कुरा गरेको अवस्था छैन। मलाई लाग्छ अब त्यो चरण को नजिक हामी पुगेका छौँ कि हामीले खोजेर कुरा गर्छौँ कि उहाँहरूले चाहिँ नै कुरा गर्नुहुन्छ भन्ने मलाई लाग्छ। किनभने देशलाई द्वन्द्वमा लानुहुन्न, फेरि पनि एउटा जिम्मेवार नेतृत्वको हिसाबले मैले आफ्नो धारणा राख्छु, देशलाई द्वन्द्वमा लानुहुन्न। देश चाहिँ त्यो मुखमा पुगेको छ है, देश किनभने यत्तिकै बसिराख्दैन। तपाईँले अस्ति 25 गतेकै हेर्नुभयो, त्यो स्वतःस्फूर्त आएको लाखौँको त्यो जनसमुदाय, त्यो जनसागर अब के चुप लागेर बसिरहेको छ होला त, यत्तिकै एक दिन चाहिँ त्यो आएर अब भइगयो, एक दिन गइयो भनेर बस्छ होला र? त्यो त यो काठमाडौँ उपत्यका र आसपासका मानिसहरू र जो स्वतःस्फूर्त रूपमा आए, र अब सङ्गठित रूपमा प्रयास प्रारम्भ भयो भने देशभरबाट मानिसहरू आउन थाल्यो भने के हुन्छ होला? त्यस कारणले थप द्वन्द्व नबिहोरिकन मुठभेड बिना समस्याको समाधान गर्नुपर्छ, त्यो सबैको हितमा हुन्छ र दलहरूसँग कुरा हामीले पनि गर्छौँ, दलहरूले पनि कुरा गर्छन् भन्ने मलाई लाग्छ।
एक थरीले चाहिँ एउटा खालको अलिकति फरक हिसाबले पनि कुरा गरेको सुनिन्छ। नेपालमा चाहिँ अब श्रीलङ्का जस्तो अथवा बङ्गलादेश जस्तो पनि गरिन्छ भन्ने खालका धारणाहरू पनि आइरहेको देखिन्छ। यहाँहरूको सोचाइ त्यो दिशामा हो कि अथवा शान्तिपूर्ण हिसाबमै सबै समाधान हुन्छन् भन्ने हो?
हो, म चाहिँ पछिल्लो कुरामै आशावादी छु बेसी। मेरो चरित्र होइन, मेरो स्वभाव र मेरो अन्तरात्मादेखिको जुन देशप्रेम छ है, त्यसले चाहिँ के भन्छ भन्दाखेरि श्रीलङ्काको जस्तो स्थिति आउन दिनुहुन्न र सहमतिबाटै, दोस्रो बाटोबाटै, सल्लाह सहमतिबाटै विषयहरू टुङ्ग्याउनुपर्छ। सरकारले आफ्नो संयन्त्र मार्फत पनि बुझिराखेको होला, आफ्नो आँखाले पनि देखिराखेको छ। हिजो राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्लाहरूमा जाँदाखेरि कुन प्रकारको सहभागिता थियो, अहिले कुन प्रकारको मानिसहरूको सहभागिता भइराखेको छ, राजाको सहरीहरूमा कुन प्रकारको सहभागिता भइराखेको छ र अस्ति 25 गते यो काठमाडौँमा कुन भेल आयो है। अनि यो आउनेवाला छ है, र यो राजेन्द्र लिङ्गदेनले रोकेर नियन्त्रण गरेर हुनेवाला छैन। त्यो रोक्ने नियन्त्रण गर्ने तागत भनेको राजनीतिक दलहरूसँगै छ है। त्यो रोक्ने भनेको प्रतिरोध गरेर रोक्ने होइन, त्यसलाई सम्बोधन गरेर रोक्ने हो। उनीहरूको आस्थालाई, उनीहरूको मागलाई, उनीहरूको भावनालाई सम्बोधन गरेर रोक्ने हो। त्यस कारणले त्यो श्रीलङ्काको बङ्गलादेशको स्थिति आउन नदिकन रोक्नुपर्छ भन्ने म चाहन्छु। नत्र भए हुल त जे पनि गर्न सक्छ नि। जब वितृष्णा भइसक्यो त्यो हुललाई कि नेतृत्वप्रति अब यो नेतृत्वबाट चल्दैन र यो नेतृत्व सुध्रिँदैन भन्ने भइसक्यो, त्यो निष्कर्षमा पुगिसक्यो। किनभने अहिले को राजनीतिक दल र त्यसको नेताहरूमध्ये सर्वाधिक जनताको बिचमा कोही मान्छे गइराखेको छ भने म गइराखेको छ भन्ने म दावा गर्छु। र सबभन्दा बेसी जनता कसैले बुझेको छ अहिलेको राजनीतिक पार्टी र त्यसको नेताहरूमा भने मैले बुझेको छु भन्ने मलाई लाग्छ। अहिले आकाश जमिनको परिवर्तन भएको छ। म आफै मानिसमा आएको परिवर्तन हेरेर म चाहिँ अचम्मित भएको छु। त्यो चाहिँ त्यो कसरी चाहिँ नि त्यो फड्को मारिराखेको छ भने मैले 7 दिन अगाडि भेटेको मान्छे कुरा सुन्न चाहँदैन थियो, तर 7 दिनपछि चाहिँ नि भेट्दाखेरि ऊ मलाई चाहिँ नि हौसला दिइराखेको छ, ल है तपाईँ चाहिँ नि अगाडि बढ्नुहोस् भनेको छ। मानिसहरू आफै, म एउटा बसको पैसा लाउँछु, मेरो टोलको सबै जाने भनेर चाहिँ हिजो काङ्ग्रेस भनिएका मान्छे, हिजो एमाले भनेको मान्छे, जसले चाहिँ हामीलाई प्रतिगामी बन्यो, जसले चाहिँ गाली गर्यो, जसले चाहिँ हामीलाई अछुतको व्यवहार गर्यो, त्यस्ता मानिसहरू आफै सडकमा आइराखेका छन्। त्यस कारणले अहिले जनताले एउटा निर्णय गरिसकेको छ, जनता एउटा निष्कर्ष पुगिसकेको छ। त्यस कारण त्यो चाहिँ रोकिनेवाला छैन, त्यसलाई सम्बोधन गर्नुपर्छ।
जस्तो लोकतन्त्रका राम्रा पक्षहरूभन्दा नराम्रा पक्षहरूको प्रचार बढी भएको कारणले पनि यस्तो अवस्था आएको हो भन्ने लाग्दैन यहाँलाई?
लोकतन्त्र त कहाँ नराम्रो हुन्छ र, हैन? लोकतन्त्रको त नराम्रो पक्ष हुँदै हुँदैन, तर लोकतन्त्रको आवरणमा हैन जे काम भइराखेको छ हैन, लोकतन्त्रलाई त लुटतन्त्रमा परिणत गरियो हैन, केही मानिसहरूको जीविकाको माध्यम भयो है। जुन भनिएको लोकतन्त्रले बाउआमा र छोराछोरीसँगै बस्न दिएन, जुन भनेको लोकतन्त्रले लोग्ने स्वास्नीसँगै बस्न दिएन, बाउले छोरा मर्दा छोरा भेट्न नपाउने, बाउ मर्दा छोराले बाउको लास भेट्न नपाउने परिस्थिति चाहिँ निर्माण भयो हैन। आफ्नो चाहिँ नि छोराछोरी बेचेर परिवार चलाउनु पर्ने चाहिँ नि नयाँ उद्योगको स्थापना भयो भनेपछि अब यो लोकतन्त्र हो भनेको भरमा यसलाई चाहिँ गलत गर्न पाउँदैनौ भनेको भरमा मान्छेले गर्छ। लोकतन्त्र भनेको त त्यो आफैमा चल्ने चिज पनि होइन हैन। त्यहाँ त जनता सार्वभौम हुनु पर्यो, केन्द्रमा जनता आउनु पर्यो, तर आज न जनता सार्वभौम छ, अक्षरमा त छ हैन, संविधानमा त छ, तर व्यवहारमा जनता सार्वभौम होइन। जनता सबभन्दा हेपिएको, जनता सबभन्दा निरीह भएको हैन। जनताको नाममा 5 वर्षमा केन्द्रले कृषि अनुदान भनेर 1 खरब 7 अरब बाँड्यो, तर त्यो 60% कृषक भनेर जसलाई भनिन्छ, जसले चाहिँ नि आफ्नो नङ्ग्रा खियाएर कृषिमा काम गरेछ। मैले आमसभाहरूमा सोध्छु, राज्यले यति बाँड्यो 5 वर्षमा, त्यो प्रदेशले केन्द्र के अरे स्थानीय तहले बाँडेको त कुरा छोडिदिनुहोस्, त्यहाँ पनि खरबै बाँडेको छ, त्यसलाई जोड्ने हो भने अर्को खरब छ है। र केन्द्रले मात्रै 1 खरब बाँड्यो, तपाईँमध्ये कसले पाउनुभयो, कसैले केही सहयोग पाउनुभयो 2-4 हजार? छैन छैन गरेर यसरी हात हलाउँछ होइन, छैन छैन भनेर। भनेको जनताको नाममा चाहिँ नि कोही मान्छे चाहिँ मोटाएर बसिरहेको छ, हेपिएको छ, थिचिएको छ भनेपछि अब त्यो लोकतन्त्र भन्ने शब्दसँग मान्छेलाई अब कहाँ मोह हुन्छ? लोकतन्त्र भनेको चाहिँ आफैमा नराम्रो होइन, त्यो त जनता सर्वोपरि भनेको हो नि त होइन। तर त्यो चिज त अहिले लोकतन्त्र कहाँ छ र होइन? लोकतन्त्र कहाँ छ त? लोकतन्त्र त अहिले चाहिँ नि अब केही मानिसहरूलाई छ, सत्तामा बस्नेहरूलाई छ, कुर्सीमा बस्नेहरूलाई छ, लोकतन्त्र कहाँ छ र अहिले?
लोकतन्त्रको भन्दा पनि नेतृत्वको विरोध गरे भयो नि त,
होइन
नेतृत्वको विरोध गर्दै अगाडि बढ्यो भने चाहिँ
होइन, अहिले चाहिँ नेतृत्व पनि र लोकतन्त्रको नाममा अहिलेको जुन प्रणाली भनौँ, लोकतन्त्रका अवयवहरू चाहिँ जो निर्माण गरियो गलत भनौँ न होइन, त्यसमा पनि समस्या छ। जुन निर्वाचन प्रणाली होइन, यो निर्वाचन प्रणाली रहेसम्म भ्रष्टाचारको अन्त्य गर्नै सकिँदैन। जब भ्रष्टाचार हुन्छ अरू चिज ठिकमा आउँदै आउँदैन।
र यो निर्वाचन प्रणाली रहेसम्म सरकार पनि स्थिर हुँदैन। सरकार अस्थिर भएसम्म र यस प्रकारको दलहरूको उपस्थिति भएसम्म विदेशीहरूको चलखेल पनि रोकिँदैन है। त्यसैले यो नेतृत्व मात्रै होइन, नेतृत्वले यसमा मेरै म बाँचुन्जेल मेरै हात रहिराखोस् भनेर जुन प्रणाली निर्माण गर्यो त्यहाँ समस्या छ। त्यस कारणले नेतृत्व र नेतृत्वको नियत र उसले ल्याएको प्रणालीमै समस्या भएको हुनाले हामीले लोकतन्त्रलाई समाप्त गर्ने होइन, पूर्ण लोकतान्त्रिक प्रणाली निर्माण गर्नु पर्यो, जहाँ चाहिँ जनता सार्वभौम हुन्छ होइन, राजा चाहिँ अभिभावकको रूपमा रहन्छ। कति मान्छे फेरि राजा ल्याउने भन्छ, फेरि लोकतन्त्रको कुरा गर्छ, अझ पूर्ण लोकतन्त्र भनेर भन्छ होइन। अब यो कुरा पनि स्पष्ट गर्नुपर्नेछ, लोकतन्त्र र राज संस्था एकअर्काका विरोधी होइनन् है। दुनियाँका समृद्ध प्रजातन्त्र अथवा लोकतन्त्र रहेको देश बेलायत होइन, हामीले त पढ्दाखेरि प्रजातन्त्रको जननी भनेर चाहिँ पढ्थ्यौँ, अरू त्यही प्रणाली चाहिँ यहाँ कपी गरिएको छ, त्यहाँ राजा छ, राज संस्था विस्थापित भएर जनताले पुनर्स्थापित गरेको पनि अब 400 वर्ष पुग्न लागेको छ। त्यहाँ जनता पनि सुखी छन्, प्रजातन्त्र पनि उन्नत छ, त्यहाँ त धेरै कुरा लेखिराख्नु पनि पर्दैन, स्वत चलिराखेको छ परम्पराको रूपमा। अनि अरू डेनमार्क, स्पेन, थाइल्यान्ड, जापान, अब हामीले यस्तो हेर्दै गयो भने प्रजातन्त्र र लोकतन्त्र एकअर्काको विरोधी होइन, विकल्प होइन, सँगसँगै जाने चिज हो र नेपालमा पनि हामीले त्यसलाई त्यसरी नै समृद्ध बनाएर लानुपर्छ, सँगसँगै लानुपर्छ। प्रजातन्त्रलाई, लोकतन्त्रलाई सुदृढीकरण गर्नुपर्छ। तर अहिले चाहिँ लोकतन्त्रको नाममा केही मानिसहरूले लुट्ने व्यवस्था बनाए। न्यायाधीश मान्छेले सबैतिरबाट दुःख पाएपछि म अदालत जान्छु भनेर अदालतमा चाहिँ दलको प्रतिनिधि बसिराखेको छ होइन, काङ्ग्रेसको इजलास पर्यो कि एमालेको इजलास पर्यो भनेर सोध्नुपर्ने अवस्था छ। माथि माथि नै मान्छे न्यायाधीश हुन्छ, सर्वोच्चमा प्रधान न्यायाधीश हुन्छ, तल चाहिँ नि केरियरबाट आएको जिल्ला न्यायाधीशलाई आफ्नो केरियरको सर्वोच्च ठाउँमा बस्ने रहर हुँदैन होला, प्रधान न्यायाधीश हुने रहर हुँदैन होला। दल नसमाउने, दलको पछि नलाग्ने मान्छे त त्यहाँ जाने ठाउँै छैन, बाटै बन्द छ होइन। अख्तियारमा त्यही कुरा छ, अरू संवैधानिक अङ्गहरूमा त्यही छ। त्यस कारण यो सबैमा आमूल परिवर्तन आउनुपर्छ। त्यहाँ त राम्रो मान्छे कहीँ झुकिएर पऱ्यो भने पनि उसले काम गर्न सक्ने अवस्था छैन। महाअभियोग लगाइदिने, तरबार झुन्ड्याइदिने, सक्यो, घाँटीमा तरबार झुन्ड्याइदिएर महाअभियोग लगाउँछ भनेर पनि आँट गर्न सक्दैन। अहिले कोही दलीय सिफारिसमै गएको न्यायाधीश होला, राम्रो मान्छे होला, राम्रो गर्न खोज्छ, कहाँ गर्न सक्छ अहिलेको व्यवस्था। त्यस कारणले यो सबै चिजहरू हामीले करेक्सन गरेर जानुपर्छ र पूर्ण प्रजातन्त्र, जनता चाहिँ नि बलियो हुने व्यवस्था निर्माण गर्नुपर्छ। अहिले त नेता बलियो हुने व्यवस्था छ नि त।
अहिलेको अब जस्तो यो प्रणालीकै सुधारको आन्दोलनमा यहाँहरू हुनुहुन्छ, तर त्यसको लागि त अब यहाँहरूको आफ्नो सङ्गठन पनि त्यही अनुसार बलियो हुनु पर्यो होइन। अब राप्रपा नेपालको सँग यहाँहरूको एकीकरण गर्ने भन्ने कुरा पनि बिचमा आइरहेको थियो, त्यो चाहिँ कहाँ पुग्यो नि?
बिचमा त्यस्तो खासै कुराहरू चलेको थिएन, यसो बाहिर चर्चाहरू चल्यो। अब अहिले हामी अब ती तपसिलका कुरा भए होइन,
ए अब त्यतातिर भन्दा पनि आन्दोलनमै फोकस्ड
अब हामी सबै मिलेर आन्दोलनमा लाग्ने र देशलाई एउटा निष्कर्षमा पुर्याउने।
लाग्ने भनेपछि अब यो पार्टी एकीकरणको कुराहरूमा खासै धेरै त्यसलाई थातीमै राखेर गर्ने।
अहिले त्यसलाई त्यो अहिले त्यसपछि कुरा आउँछ, त्यसपछि आउँछ यो विषय।
जस्तो यहाँहरूको पार्टीभित्रै पनि केही विवादहरू भएको थियो क्यार केही समय यता होइन, अनि तपाईँकै नेतृत्व नमान्ने भनेर पनि एउटा समूहले पार्टीभित्र लबिङ गरिराखेको अवस्था थियो, त्यसमा केही छ अहिले समस्या?
पार्टीभित्र विवाद र समस्याहरू त आइराख्छन् है, त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अछुतो छ भन्ने कुरा गर्दिनँ। तर तपाईँहरूले परिकल्पना गरे जस्तो विवाद होइन, कुनै कुरामा कसरी जाउँ के गरौँ भन्ने कुरामा फरक मतहरू हुन्छन्, तर समस्याको रूपमा होइन त्यो पार्टी चल्न नसक्ने, नेतृत्व नमान्ने भने मलाई कसैले नियुक्ति गरेको होइन, महाधिवेशनले बनाएको हो।
होइन,
त्यस कारणले त्यस प्रकारको समस्या राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैन कि जहाँ हाम्रो गति नै अवरुद्ध होस्, हाम्रो निर्णय प्रक्रियामै अवरोध होस्, त्यो खालको कुनै समस्या छैन।
महाधिवेशनले गरे हो हो।
तर इस्युहरूमा स्वाभाविक रूपमा एउटा जीवन्त पार्टीमा फरक फरक मतहरू आउन सक्छ। फेरि अब हामी एक वर्षमा महाधिवेशन गर्दैछौँ, अब त्यो महाधिवेशनको अलिअलि रहर पनि चाहिँ कति साथीहरूलाई जाग्दै जान सक्छ। त्यस्तो कुराहरूले पनि कुनै कुनैमा फरक मतहरू देखिन सक्छ। तर मूल कुरामा हामी एक ठाउँमा छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी एक ढिका छ। पहिले पहिलेको जस्तो विभाजित हुन्छ कि होइन, दुई फ्याक हुन्छ कि, अब त्यस्तो खालको कसैको मनसाय पनि छैन, कसैको त्यो हैसियत पनि छैन।
भनेपछि अब यहाँहरूको पार्टीका आन्तरिक विषयहरू पनि मिल्दै जान्छन्, अरू एकीकरणका कुराहरू पनि मिल्दै जान्छन्, तर मेन उद्देश्य भनेको आन्दोलन हो।
त्यो सबै मिल्छ जान्छ। अब आन्दोलन हो, आन्दोलन हो।
भनेपछि यसपालि चाहिँ पुरा यहाँहरू ढुक्क हुनुहुन्छ, अब आन्दोलनमा हामी सफलै हुन्छौँ भन्नेमा छ,
आन्दोलन त एउटा निष्कर्षमै पुग्छ। त्यसमा त्यो निष्कर्षमा नपुगिकन त्यो चाहिँ हराउने सेलाउने भन्ने कुरा हुँदैन।
ढुक्क हुनुहुन्छ।
पहिले पहिले हामीले जनमत बढाउनको लागि कहिले कुनै जुलुस गऱ्यौँ होला, कुनै सभा गऱ्यौँ होला, जनतालाई अलिकति आकर्षित गरौँ, राजनीतिक दलहरूको पनि ध्यान आकर्षण गरौँ भनेर हामीले गर्दै ल्यायौँ होला रणनीतिक रूपमा। तर अब अहिलेको हाम्रो चाहिँ पछिल्लो रणनीति भन्नुहोस् अथवा चाहिँ निष्कर्ष भन्नुहोस्, अब यो निष्कर्षमै पुगेर छाड्ने गरी हामी अगाडि बढिसकेका छौँ।
हस्, हुन्छ। यो अङ्क यति नै। कार्यक्रम हेरेपछि सुनेपछि प्रतिक्रिया दिन नभुल्नुहोला। मलाई क्यामेरामा साथ दिने साथीहरू, प्रोडक्सनमा सहयोग गर्ने साथीहरूलाई पनि धन्यवाद। र अर्को साता नयाँ पाहुना र नयाँ विषयवस्तुमाथि छलफल हुनेछ। आज चाहिँ हाम्रो यस कार्यक्रममा व्यस्तताका बावजुद आइदिनु भएकोमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनजीलाई धन्यवाद दिन चाहन्छु र म गुणराज लुइटेल पनि बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद।